समिति गैराकोटका सचिव श्री भद्रकली घरती मगरज्यू र आज यस हार्दिक बधाई तथा संयुक्त दीप प्रज्वलन कार्यक्रमका अध्यक्ष तमु युल छोद भी गुरुङ राष्ट्रिय परिषद नगर समिति गैराकोटका अध्यक्ष श्री रेशम बहादुर गुरुङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि तमु युल छोद भी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री प्रजत बहादुर गुरुङज्यू र विशेष अतिथि नेपाल मगर सङ्घ तमुवान मगरनाथ गण्डकी प्रदेशका कोषाध्यक्ष। सभाबाट मगर भाषा र गुरुङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्नको लागि यो व्यवस्था गर्ने विधेयक सबै सबैलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्दै मेरो भनाई अन्त गर्दै हस्त जय।
कार्यक्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिनुको लागि सङ्घीय छोइलिङ महाबौद्ध गुम्बाका अध्यक्ष किसन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ खुसियाली छ है साथीहरू, हामी सबै यस्तै उज्यालो हुनु पर्यो। हामीमा ल एउटा एउटा बाल्नु ल सबैले, ल
ल
एउटा एउटा बाल्नु, सिक्नु पर्यो।
नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय समिति गैँडाकोटका अध्यक्ष नरबहादुर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो गैराकोट नगरभित्र जुन भर्खरै यो गएको 24 गते मगर र गुरुङहरूको आधिकारिक सरकारी कार्यालयमा कामकाजको लागि भाषा जुन लागू गर्ने भन्ने जुन विधेयक आए अनुसार आज यसैको विधेयक पारित गर्ने सबै माननीयज्यूहरूलाई हार्दिक धन्यवाद र हामी समुदायलाई पनि बधाई कार्यक्रम रहँदै गर्दा आज यस हार्दिक बधाई तथा दीप प्रज्वलन कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र तमाम उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म नेपाल मगर सङ्घ मात्रै नभइकन आज नेपाल मगर सङ्घ र यो गुरुङ सङ्घको संयुक्तमा दीप प्रज्वलन भइरहेको हुँदा नेपाल आदि जनजाति महासङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सबैले घर परिवार सिकाउनु पर्यो, आमाहरूले सिकाउनु पर्यो बढी।
ओहो ल।
हामी गौरवान्वित भएका छौँ, हामी खुसी छौँ। सरकारको यो कदमप्रति उच्च सम्मान गर्दै उच्च
हामीले कसरी लाने, हाम्रो भाषालाई यस्तो रीति गर्नको लागि हामीले के गर्नुपर्छ त्यो विषयमा हामी सबैको बिचमा हामी त्यसमा मनन गरेर आफ्नो भाषा लिपिहरूको जगेर्ना र यसको प्रचार प्रसारको लागि लाग्नुपर्ने हुन्छ। र पक्कै पनि हाम्रो।
समुदाय र मगर समुदायले यसमा पहल कदमी गर्नेछ। र अब हाम्रा छोराछोरीहरूलाई आफ्नो भाषा, मातृभाषातिर अग्रसर बनाएर यो पक्षलाई।
हुनुभएका विशिष्ट अतिथिहरू, सम्पूर्ण तमुहरू विभिन्न पदमा रहेर कार्यरत हुनुभएका तमु हिउँला छोजदीका पदाधिकारीहरू र मगर समाजका सम्पूर्ण पदाधिकारीहरू, आज हाम्रो यो गण्डकी प्रदेशमा हाम्रो गुरुङ र मगरको बसोबास क्षेत्रमा हामी आफ्नै भाषा चाहिँ आफ्नो प्रदेश भाषा हुन सकिराखेको थिएन। आज 2082 सालमा यसलाई अहिले हाम्रो प्रदेश भाषाको रूपमा घोषणा गरेको छ र अब आउने सम्पूर्ण कार्यालयहरूमा, विद्यालयहरूमा हाम्रो मगर र गुरुङ भाषाको लिपिहरूको सहित हाम्रो आफ्नै भाषामा कथाहरू, आफ्नै भाषामा हाम्रो पुर्खाहरूको जुन इतिहासहरू हामीले लेख्न र पढ्न पाउने जुन मौका पाएको छ, हाम्रो सन्ततिहरूको लागि अत्यन्त खुसीको कुरा हो। त्यसैले हाम्रा सम्पूर्ण गुरुङ र मगर समुदायहरूले यो ऐतिहासिक जुन घोषणालाई, जुन हाम्रो भविष्य निर्माण गर्न सक्ने जुन भाषा लिपिहरू जुन अहिले राष्ट्रिय सरकारी कार्यालयमा प्रयोग गर्ने भन्ने किसिमले जुन घोषणा भएको छ, औपचारिक घोषणा भएको छ, यस गर्दछ। किनकि यो प्रदेशमा हामीहरू यति धेरै हुँदा पनि आफ्नो भाषाहरू चाहिँ ओझेलमा परिरहेको थियो। हाम्रो आफ्नो मातृभाषाहरू हाम्रै गुरुङ र मगर भाषाहरू परिवारमा पनि बोल्न छोडिसकेका थिए। हाम्रो सन्ततिहरूले अब सबै भाषाहरू बिर्सिसकेका थिए र विद्यालय पनि आफ्नो भाषामा जुन कुराहरू सिकाउँदछ त्यो शिक्षा उनीहरूले छिटो सिक्ने र आफ्नो भाषामा प्रगति जसरी जापान र चाइनाले गरेछ त्यसरी नै गर्न सक्ने जुन वातावरण थियो त्यो अन्धकारमा थियो। त्यसलाई अहिले चाहिँ हामीलाई अब सुखको ढोका खुले चाहिँ खुल्ला भएको छ र सम्पूर्ण विद्यालयमा पनि अब पठन पाठन हाम्रो गुरुङ र मगर भाषामा हुनेछ, जसले गर्दाखेरि हाम्रा सन्ततिहरूले आफ्नो।
विज्ञहरूलाई हामीले भाषाविद बनाउनु पर्ने आवश्यक छ। त्यसैले हामीले यो तर्फ पनि यहाँ गुरुङ तमु सोझो यो दिङ अथवा यो गुरुङ राष्ट्रिय परिषद अथवा मगर सङ्घले पनि हामीले आफ्नै तरिकाबाट पनि सरकारसँग समन्वय गरेर अथवा हामी आफ्नै तरिकाबाट पनि यो भाषा विज्ञहरू यसबाट तयार गर्ने पर्ने अवस्था छ। यतर्फ हामीले सबैको ध्यान जाओस् भन्दै आजको एउटा महत्त्वपूर्ण घडीमा सबै सबैलाई धन्यवाद दिँदै, सबै सबैलाई बधाई दिँदै, आफूलाई सबै सबैलाई बधाई दिँदै, सरकारलाई धन्यवाद दिँदै म यो मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद जिरो।
चाहिँ तमुवान र मगरात राज्य घोषणा गर्नु पर्यो भनेर हामीले पनि के अरे प्रदेश सांसदहरूलाई हाम्रो तर्फबाट कसरी हुन्छ, सम्झाएर हुन्छ, बुझाएर हुन्छ, यो गण्डकी प्रदेशमा गुरुङ र मगरको वर्चस्व भएको कारणले यो नाम हुनुपर्छ भनेर हामीले चाहिँ आफ्ना पार्टीभित्र हाम्रा पार्टीका साथीहरू ठुलो ठुला नेताहरूलाई हाम्रो कुराहरू मागहरू राख्न पर्यो। त्यसै अब अहिले यो भाषा त गर्यो, भोलि नाम पनि यो गरेर राख्न सकियो भने राम्रो होला भन्ने मैले चाहना लिएको छु। र आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको स्थान दिनुभएको भएको हुनाले आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिँदै अब हामी तमुवान र मगरातको लागि गुरुङ मगर सबै मिलेर अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। छ्याजालो झोरले नमस्कार।
तर्फबाट संयुक्त रूपमा हार्दिक आभार सहित विशेष धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमको सभाध्यक्ष तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषद गैंडाकोट नगर समितिका अध्यक्ष रेशम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जोड्ने।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक नेपाल मगर सङ्घका सचिवज्यूलाई र यसै गरिकन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू तमु हिउला छौजती गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य प्रजङ बहादुर गुरुङज्यू लगायत सम्पूर्ण आजको यस कार्यक्रममा विशिष्ट अतिथि महानुभावहरू र आजको यस कार्यक्रमलाई सभ्य तथा भव्यताका साथ सफल पार्नको निमित्त विभिन्न ठाउँ वडा भेगबाट पाल्नुभएका सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमु ह्युला छोजोदी गुरुङ राष्ट्रिय परिषद नगर समितिको तर्फबाट यहाँहरू सबैजनालाई छ्याजलो नमस्कार। साथै मगर सङ्घको यो संयुक्त कार्यक्रम भएको हुनाले यहाँहरू सबैजनालाई झोरले पनि टक्राउन चाहन्छु। त आज भने गुरुङहरू र मगरहरू चाहिँ यो देशको गहना हो र गुरुङहरू र मगरहरूले बोल्ने भाषा चाहिँ यो देशको राष्ट्रिय सम्पदा हो भन्ने कुरालाई चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ बुझिदिएकोमा हामी हृदयदेखि नै धेरै धेरै आभारी छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको यो कार्यक्रम हामीले मनाइरहेका छौँ। यो कार्यक्रममा पक्कै पनि यो गुरुङ भाषालाई मगर भाषालाई सरकारी कामकाजको रूपमा चाहिँ हामीलाई चाहिँ यो विधेयकबाट सर्वसम्मतबाट पारित गरेर यो गण्डकी प्रदेश सरकारबाट पारित भएको छ। तर यसैमा हामी धेरै गौरवान्वित हुन पनि सकिन्नौँ, किन भन्दाखेरि हामीसँग जो खेमा लिपि, आखे लिपि जस्तो हाम्रो गुरुङ भाषाको लिपिहरू छन्, त्यो लिपिहरू चाहिँ हिजोको दिनमा राज्य शासनको व्यवस्थाको क्रममा चाहिँ हाम्रो यो भाषा लिपिलाई चाहिँ ध्वस्त पारिएको थियो र त्यही ग्यापले गर्दा चाहिँ हामीले अब आफ्नै भाषामा आफ्नो नाम र आफ्नो कुनै चिजहरू, कुनै वस्तुहरू लेख्नु परे पनि आज हामी असक्षम छौँ। त्यसै कारणले हामीमाथि धेरै ठुला चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई आज हामीले चिर्नुपर्ने अवस्था छ र हामीले विज्ञहरूले भन्न र सुन्नमा आएअनुसार संसदमा चाहिँ यो खेमा लिपि र भाषा सम्बन्धीको कुरा चाहिँ 30 वर्ष अगाडि चाहिँ संसदमा उठेको थियो। तर यो विधेयक 2080 को नियमावली 126 अन्तर्गत बल्ल आएर असार 24 गतेको दिन मगर र गुरुङ भाषाले सरकारी कामकाजको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने सर्वसम्मतबाट पारित भएको छ। यसमा हामी धेरै हर्षित र खुसी छौँ। हर्षित यस मानेमा छौँ कि आज हामीले आफ्नो भाषामा, आफ्नो खेमा लिपिमा, आफ्नो तरिकाले चाहिँ हाम्रो काम र सरकारी कामकाजमा हामीले आफ्नो काम कर्तव्य र सबै कुराहरू गर्न सक्नेछौँ। खुसी यस मानेमा छौँ कि अब आउने भावी सन्ततिले चाहिँ भोलिको दिनमा हाम्रो आफ्नै भाषा, आफ्नै लिपिमा चाहिँ सरकारी कामकाजमा उहाँहरूले सहज सहज रूपमा चाहिँ काम कर्तव्यहरू गर्न पाउने भयो। यसमा हामी अत्यन्तै खुसी छौँ। त्यही कारणले गर्दाखेरि आज हामीले तमुवार र मगरातको यो राज्यमा, यानि कि मगरहरूको 19% भन्दा बढी भएको मगर भएको यो देश र 11% भन्दा बढी भएको यो गुरुङहरूको यो थाकथलोमा यो आज गुरुङ भाषा र मगर भाषालाई चाहिँ विशेष प्राथमिकता दिएर गण्डकी प्रदेश सरकारले यो भाषालाई चाहिँ सरकारी कामकाजको भाषामा यसरी यो सर्वसम्मतबाट चाहिँ संसदबाट पारित गराउँदा हामी हर्षविभोर भएका छौँ। त्यसै कारणले आज हामीले यो कार्यक्रमलाई सभ्य तथा भव्यताका साथ हामीले सफल पार्यौँ भन्ने मलाई महसुस लागेको छ। आगामी दिनहरूमा हामीसँग धेरै यस्ता चुनौतीहरू छन्। हिजोका दिनमा हामीले तपाईँहरूलाई सबैलाई थाहा होला कि पहिला पहिलाका हाम्रा पुस्ताहरूले हाम्रो भाषा त कहाँ हो कहाँ, नेपाली भाषा त ठिकै थियो, तर हामीले संस्कृत भाषा पढ्नुपर्ने थियो त्यो बेलामा। यहाँहरूलाई जगजाहेरै होला, म आफैले पनि संस्कृत भाषा पढ्थ्यौँ त्यो बेलामा, होइन? त्यो बेलामा आफ्नो भाषा, संस्कार, संस्कृति कहाँ थियो त भन्ने कुरो अत्तोपत्तो थिएन, किनकि राज्य व्यवस्थाको बेलामा त्यो बेलामा हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो सबै कुरालाई चाहिँ ओझेलमा पारिएको थियो। र आज बल्ल आएर आँखा खुलेर यो देशको राष्ट्रिय सम्पदा भनेकै यो देशको पहिचान हो, यो देशको जात जाति हो, यो देशले बोल्ने भाषा हो र यो देशको संस्कार, संस्कृति र रीतिरिवाज नै सबैभन्दा ठुलो सम्पदा रहेछ भन्ने कुरालाई बुझ्दै आएको हुनाले आज हामीलाई यो अधिकार खुद पाएका छौँ। हामी यो देशको भूमिपुत्र हौँ, यो देशको आदिवासी जनजाति हौँ। हामी आदिमकालदेखि बस्दै आएको भन्छौँ, तर आफ्नै भाषा आज हामीले आफ्नो सरकारी कामकाजको भाषामा पाउँदाखेरि गर्व हुनुपर्ने हाम्रो चाहिँ यस्तो विडम्बना रहेको छ।
त यही विडम्बना पनि छिटै नै कार्यान्वयन भएको छ र विभिन्न हाम्रा अग्रजहरूले चाहिँ विभिन्न पहल कदमी राखेर यो भाषालाई चाहिँ अगाडि ल्याउनु भएको छ। उहाँलाई विशेष विशेष आभार प्रकट गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डे सरलाई पनि विशेष धन्यवाद दिँदै उहाँ सम्पूर्ण मन्त्रीमण्डलका सम्पूर्ण सदस्यहरूलाई विशेष आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न र समापन भएको घोषणा गर्दै म तमुहिला छोजदी गुरुङ राष्ट्रिय परिषद नगर समितिको तर्फबाट र सम्पूर्ण गुरुङ समुदाय र मगर सङ्घको सम्पूर्ण यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै मलाई यहीँ बिदा दिनुहोस्। धन्यवाद। छ्याजलो नमस्कार। झोरले।
धन्यवाद। गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा लिपिबद्ध गराउन अब हामी एकदमै सबैजना अग्रसर हुनुपर्छ। हामी सबै, तपाईँ हामी सबैको दायित्व हो। हरेक स्कुलमा, पाठशालामा अब यो लिपिहरू राख्नुपर्छ भन्दै छ्याजलो नमस्कार, झोरले सम्पूर्णमा फेरि भेटौँला। बाई।